हुन्छ, यहाँ सबैलाई जय मसीह। आज प्रणय दिवस हो र जवानहरूको मुखमा चाहिँ अहिले एउटै शब्द चाहिँ उच्चारण भएको तपाईँले सुनिरहनु भएको छ, अनि त्यो चाहिँ हो प्रेम। अब प्रेमको बारेमा हामीले कुराकानी गर्दाखेरि प्रेम भनेको एउटा विशेष गरिकन भावनात्मक इमोसनल कुरा हो र यो चाहिँ विशेष गरी दुई आत्मासँग सम्बन्धित छ भनेर भन्ने गरेको हामीले सुन्छौँ र त्यही प्रकारको बुझाइ पनि छ। तर प्रेम भावना वा शारीरिक सम्बन्धसँग अथवा शारीरिक अभिलाषासँग मात्रै जोडिएको विषय होइन। अनि यसको दायरा धेरै फराकिलो छ, धेरै कुराहरू यसभित्र ओगटेको जस्तो, धेरै कुराहरू यसमा अटाएको जस्तो, धेरै कुराहरू चाहिँ हामीले यसभित्र परेको हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रेम भन्ने कुरा चाहिँ धेरै गहकिलो, धेरै फराकिलो, धेरै कुराहरू समेटेको कुरा पनि हामी देख्छौँ। अनि यसै कारण हामीले बुझ्नुपर्ने कुरा के छ भने आज चाहिँ भ्यालेन्टाइन डे हो। अनि यो भ्यालेन्टाइन डेलाई केटा र केटी अथवा दुई विपरीत लिङ्गहरूको बिचमा प्रकट गरिने जुन प्रेमको कुरा आउँछ, अनि त्यो दिनको रूपमा, त्यो समयको रूपमा आजको यो दिनलाई विशेष गरिकन लिएको पाइन्छ। प्रायः हामीले हिब्रू भाषामा हेऱ्यौँ भने त्यहाँ आठवटा के अरे चारवटा प्रेमको परिभाषा दिइएको छ अथवा चार प्रकारका प्रेमको बारेमा बताइएको छ भने अनि ग्रिक भाषामा हामीले हेऱ्यौँ भने पनि त्यहाँ चार प्रकारको गरी जम्मा आठ प्रकारका प्रेमको बारेमा हिब्रू र ग्रिकमा बताएको हामी देख्छौँ। विशेष गरिकन बाइबलमा त्यो कुरा उल्लेख गरेको हामी देख्छौँ। तर धेरै मानिसहरूले प्रेमको बारेमा धेरै चर्चा गरे तापनि, धेरै प्रकारका प्रेमको बारेमा कुराकानी गरिए तापनि अनि प्रेम चाहिँ यो इरोस भन्ने जुन कुरा छ, इरोस भन्ने शब्द ग्रिक भाषाको जुन इरोस भन्ने शब्द छ, अनि जो चाहिँ विशेष रोमान्टिक प्रेमसँग सम्बन्धित हो भन्ने कुराहरू छ, भावनात्मक प्रेमसँग सम्बन्धित हो भन्ने कुराहरू छ। अनि यससँग एकदमै सम्बन्धित कुरालाई नै बढी जोड दिएको, बढी हेरेको, बढी विचार गरेको हामी देख्छौँ। अब प्रेमको बारेमा कुराकानी गर्दाखेरि वास्तवमा प्रेम चाहिँ के हो त? है, हामीले एकअर्कालाई प्रेम गरिरहेछौँ, प्रेमको चर्चा गर्छौँ, अनि प्रेम प्रेम प्रेम, धेरै प्रेमको बारेमा धेरै परिभाषाहरू दिइन्छ, धेरै किताबहरू लेखिन्छ। अनि वास्तवमा यो प्रेम चाहिँ के हो? अब यो भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा धेरैले प्रेमको कुराकानी गर्छन् है, प्रेमको कुराकानी गर्छन्। अनि तर त्यो प्रेम प्राय यो प्रेमलाई चाहिँ धेरै मानिसहरूले चाहिँ रोमान्टिक भनौँ न, एक प्रकारको भावनात्मक प्रेमको रूपमा दिएको हामी हेरेको रूप हामी देख्छौँ। तर यो प्रेम चाहिँ अस्थायी हुन्छ अनि एक समयमा गएर यो टुङ्गिन पनि सक्छ, एक समयमा गएर यो मेटिन पनि सक्छ, हराउन पनि सक्छ भन्ने प्रकारका कुराहरू पनि धेरैजना विद्वानहरूले गरेको हामी देख्छौँ। तर बाइबलले चाहिँ साँचो प्रेम के हो, यो प्रेम कहाँबाट आउँछ भन्ने कुराहरू बताएको हामी देख्छौँ। र हामीले पहिलो यूहन्ना अघि भर्खरै पढ्यौँ हामीले आराधना गर्दै गर्दाखेरि, अनि पहिलो यूहन्ना 4 अध्यायको 7 देखि 12 को खण्डलाई हामीले हेऱ्यौँ भने प्रेम के हो, प्रेम कहाँबाट आउँछ भन्ने बारेमा त्यहाँ उल्लेख गरिएको छ। र विशेष गरिकन प्रेम चाहिँ परमेश्वरबाट सुरु हुन्छ, जसलाई ख्रीष्टले प्रकट गर्नुहुन्छ, जुन हाम्रो जीवनमा देखा पर्नुपर्छ अथवा देखिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो खण्डलाई हामीले पढ्दै गर्दाखेरि हामी देख्छौँ। अनि बाइबलले प्रेमका बारेमा के बताउँछ अनि बाइबलमा प्रेमको बारेमा कसरी उल्लेख गरिएको छ भनेर चर्चा गर्नु अगाडि अनि आज हामी यो भ्यालेन्टाइन डे भएको कारणले गर्दाखेरि यसका बारेमा केही कुराहरू हेर्नेछौँ, थोरै हामी चर्चा गर्नेछौँ। अब यो भ्यालेन्टाइन डे के हो त है? आज फेब्रुअरी 14 अनि हामीले भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे भनिरहेका छौँ। तपाईँहरूले धेरै मेसेज पाउनुभयो होला, तपाईँले देख्नु भएको छ सोसियल मिडियाका वालहरूमा, अनि यसको बारेमा लेखहरू, आर्टिकलहरू, धेरै कार्डहरू पनि देख्नुभएको होला। अनि वास्तवमा भ्यालेन्टाइन डे भनेको के हो अथवा प्रणय दिवस भनेको के हो भन्ने बारेमा थोरै हामी चर्चा गर्नेछौँ। यो भ्यालेन्टाइन डे प्रत्येक वर्ष फेब्रुअरी 14 मा मनाउने गरिन्छ।
अनि आजको समयमा यसलाई प्रेम व्यक्त गर्ने एउटा दिनको रूपमा पनि चिनिन्छ। अनि धेरै मानिसहरूले आफ्नो प्रेम चाहिँ त्यो लुकेको प्रेम, व्यक्त गर्न नसकेको प्रेम चाहिँ आज व्यक्त गर्नुपर्छ भनेर पनि यसलाई त्यसरी हेरेको पनि हामी देख्छौँ। तर हामीले हेऱ्यौँ भने यसको गहिरो इतिहास लुकेको हामी देख्छौँ र यो क्रिस्चियन इतिहाससँग पनि, क्रिस्चियन विश्वाससँग पनि यो जोडिएको हामी देख्छौँ। र इतिहास अनुसार, अब इतिहासमा बताए अनुसार, विभिन्न लेख रचनाहरूमा हामीले पढे अनुसार चाहिँ यो सन्त भ्यालेन्टाइन भन्ने एकजना व्यक्ति थिए। उनी रोमी साम्राज्यका एक क्रिस्चियन धर्मगुरु थिए उनी। अनि त्यति बेला सम्राट क्लडियस द्वितीयले सैनिकहरूलाई चाहिँ विवाह गर्न दिएका थिएनन्, विवाह गर्न पाइँदैन भनेर बन्देज लगाएको कुराहरू पनि हामी इतिहास पढ्दै गर्दाखेरि चाहिँ हामी त्यहाँ देख्छौँ। अनि विशेष गरिकन त्यहाँ विवाह गर्न रोक लगाइएको बेलामा सन्त भ्यालेन्टाइनले गोप्य रूपमा ती जोडीहरूको विवाह गरिदिन्थे। अनि प्रेम र विवाहलाई परमेश्वरको वरदान ठानी अनि उनले साहसिक रूपमा यो कदम चालेका थिए र यस प्रकारले उनले सेवा गरेका थिए। अन्तत अनि उनलाई आफ्नो विश्वास र प्रेमको पक्षमा उभिएको कारणले, अनि त्यसरी विवाह दिएको कारणले, विवाहको पक्षमा उनले प्रेमको पक्षमा त्यो प्रकारको कदम उठाएको कारणले गर्दाखेरि अनि उनलाई मृत्युदण्ड दिने काम गरिएको थियो। अनि यसै कारणले गर्दाखेरि चाहिँ यो भ्यालेन्टाइन डे चाहिँ सन्त भ्यालेन्टाइनसँग सम्बन्धित छ। अनि यो सन्त भ्यालेन्टाइन जसले विवाह गराउने काम गरे, जोडीहरूको विवाह गराउने काम गरे, अनि यो चाहिँ खास गरिकन यो भावनात्मक प्रेमसँग मात्रै सम्बन्धित नभएर अनि उनको त्यो त्याग, तपस्या, समर्पणताको कारणले गर्दाखेरि चाहिँ यो भ्यालेन्टाइन डेलाई चाहिँ त्याग, समर्पण र सत्य प्रेमको प्रतीकको रूपमा पनि अनि हेरेको देखिन्छ र मानिसहरूले यही प्रकारले यसलाई हेर्छन् र विचार गर्छन्। अब यो प्रेमी प्रेमिकाहरूको लागि यो दिनको महत्त्व किन छ त, किन महत्त्वपूर्ण छ भन्ने बारेमा सानो चर्चा गर्नेछौँ। अनि त्यसपछि गएर क्रिस्चियनहरूको लागि किन महत्त्वपूर्ण छ, बाइबलले के भन्छ भन्ने सम्बन्धमा पनि हामी हेर्नेछौँ, चर्चा गर्नेछौँ। प्रेमी प्रेमिकाहरूको लागि यो दिन किन महत्त्वपूर्ण मानिन्छ भन्दाखेरि पहिलो कुरा यस दिनलाई प्रेम व्यक्त गर्ने अवसरको रूपमा लिइन्छ है, यसलाई प्रेम व्यक्त गर्ने अवसरको रूपमा लिइन्छ। अनि आपसी सम्बन्धलाई कदर गर्ने र प्रतिबद्धता दोहोऱ्याउने, जुन प्रेम गरेको छ त्यो प्रेमको प्रतिबद्धतालाई दोहोऱ्याउने एउटा समयको रूपमा पनि यसलाई मानिन्छ। अनि अर्को कुरा चाहिँ साँचो प्रेम केवल भावनात्मक होइन, तर त्याग, धैर्य र समर्पण हो भनी सम्झना दिलाउने अवसरको रूपमा पनि आजको दिनलाई लिइन्छ। यस कारणले गर्दाखेरि प्रेमी प्रेमिकाहरूको निम्ति आजको दिन धेरै महत्त्वपूर्ण मानिन्छ। धेरै मान्छेहरूले होइन एकले अर्कालाई प्रपोज गर्ने, फुल दिने, चिठी पठाउने, उपहार दिने रूपमा पनि हेरिन्छ। अनि विवाहित जोडीहरूले पनि आफ्नो प्रेमलाई अझ प्रकट गर्ने दिनको रूपमा पनि अनि आज भ्यालेन्टाइन डेलाई लिने गरिन्छ। अब क्रिस्चियनहरूको लागि यो दिन किन महत्त्वपूर्ण छ त भन्ने कुराहरू पनि हामी थोरै हेर्नेछौँ। अब हामीले ख्रिस्टीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब प्रेमको सर्वोच्च उदाहरण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफूलाई क्रुसमा बलिदान गर्नुभई अनि आफ्नो प्रेम उहाँका जनहरूप्रति, उहाँको सृष्टिप्रति उहाँले प्रकट गर्ने काम गर्नुभएको थियो। यसै कारण यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले हामीलाई उहाँको एकमात्र पुत्र दिनुभयो गरेर वास्ता गरेर उहाँले त्यसरी नपठाउनु भएको भए अनि आजको दिन तपाईँहरू मेरो निम्ति महत्त्वपूर्ण दिन हुने थिएन। कुनै पनि दिन तपाईँहरू मेरो निम्ति महत्त्वपूर्ण दिन हुने थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले उहाँको एकमात्र पुत्र यस संसारमा पठाउनु भएको कारणले गर्दाखेरि अनि परमेश्वरले तपाईँ र मलाई अनि त्यो असाध्यै त्यो अनमोल प्रेम गर्नुभएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यसैले भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसले हामी क्रिस्चियनहरूलाई चाहिँ यी कुराहरू गर्नको निम्ति सम्झना दिलाउँछ। अनि पहिलो कुरा हामी हेर्नेछौँ, प्रेम परमेश्वरबाट आउँछ। आमेन।
प्रेम परमेश्वरबाट आउँछ। साँचो प्रेम त्यागी वा बलिदानपूर्ण हुन्छ है। साँचो प्रेम चाहिँ एकदमै त्यागी अथवा त्यसमा त्याग पनि हुन्छ अनि त्यसमा बलिदान पनि हुन्छ। अनि अर्को कुरा, प्रेम केवल शब्दमा मात्र सीमित हुँदैन कि म तिमीलाई माया गर्छु भन्ने कुरा है, म तपाईँलाई माया गर्छु भन्ने त्यो शब्दसम्म मात्र सीमित हुँदैन, यो व्यवहारिक पनि हुन्छ। अनि अर्को कुरा, अनि प्रेम विवाहको पवित्र करारभित्र फुल्नु र फक्रनुपर्छ है। अहिले तपाईँले धेरै प्रकारका प्रेमको कुरा देख्नुहुन्छ, संसारमा धेरै कुराहरू तपाईँले देख्नुहुन्छ, तर जुन प्रेम परमेश्वरले हामीलाई प्रकट गर्नुभयो है, उहाँ हाम्रो दुलहा हुनुहुन्छ, ख्रीष्ट येशू हाम्रो दुलहा हुनुहुन्छ, हामी उहाँका दुलहीहरू हौँ। जुन प्रेम उहाँले प्रकट गर्नुभयो अनि त्यही प्रेम चाहिँ हामीले पनि एकअर्कालाई गर्नुपर्छ। अनि त्यही प्रेम चाहिँ विवाहको पवित्र करारभित्र त्यो फुल्नु पनि पर्यो अनि त्यो फक्रनु पनि पर्यो है। त्यो फुल्नु पर्यो, फक्रनु पर्यो, फैलिनु पर्यो अनि झाँगिनु पर्यो। त्यो प्रकारका कुराहरू हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूको निम्ति पनि भ्यालेन्टाइन डे हाम्रो प्रेम सम्झना गर्नको निम्ति, हाम्रो दुलहालाई सम्झनाको निम्ति, हामीले एकअर्कालाई है हामीले माया गर्छौँ भन्ने कुराहरू त्यो स्मरण गर्नको निम्ति पनि महत्त्वपूर्ण मानिन्छ। अब बाइबलले प्रेमको बारेमा के भन्छ त्यसबारेमा हामी हेर्नेछौँ है। बाइबलले प्रेमको बारेमा के भन्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि हामी पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 8 को त्यो पहिलो भाग कसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हामी सबैको निम्ति म पढ्नेछु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्दछ। प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। प्रेमले झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। आमेन। यहाँ अब हामी हेरौँ, सरसर्ती हेरौँ। मैले यहाँ 8वटा बुँदा बनाएको छु यही खण्डलाई। पहिलो कुरा चाहिँ प्रेम सहनशील र दयालु हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यहाँ सहनशीलताको कुरा र दयालुपनको कुरा पनि गरेको छ। अनि अर्को कुरा चाहिँ प्रेमले डाहा गर्दैन, सेखी गर्दैन भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको छ। प्रेममा त डाहा र सेखीका कुराहरू पनि हुँदैनन् भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। अनि त्यहाँ प्रेम हटी हुँदैन र ढिट पनि हुँदैन भन्ने कुराहरू गरेको हामी देख्छौँ होइन। प्रेम चाहिँ त्यो हटी पनि हुँदैन, ढिट पनि हुँदैन। अनि प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन है, आफ्नो त्यो एकोहोरोपन त्यहाँ प्रकट गर्दैन प्रेमले भन्ने कुराहरू पनि छ। अनि प्रेमले झर्को मान्दैन र खराबीको हिसाब पनि राख्दैन है। त्यो हामीले खराबी गर्दा कतिपटक कमजोर कुराहरू हुँदै गर्दाखेरि पनि अनि त्यसले चाहिँ केही अब त्यसको हिसाब राख्ने कामहरू गर्दैन भनेर पनि तपाईँहरू मैले बुझ्नु जरुरी छ। अनि प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको हामी देख्छौँ। अनि प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ भन्ने कुराहरू पनि उल्लेख गरेको छ। र अन्तिम कुरा चाहिँ प्रेमको कहिल्यै अन्त्य हुँदैन। आमेन है। प्रेमको कहिल्यै अन्त्य हुँदैन। यो प्रकारको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसकारणले यो प्रेम चाहिँ विशेष गरिकन यो प्रेम चाहिँ यो बहुमूल्य छ, एकदमै महत्त्वपूर्ण छ हामी सबैको निम्ति, अनि हामी मण्डलीको निम्ति, अनि हामी श्रीमान श्रीमतीको निम्ति है, हामी एकअर्काको निम्ति पनि यो प्रेम गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ भनेर बाइबलले सिकाउँछ। अनि हामीलाई शत्रुलाई प्रेम गर्ने भन्ने कुरा पनि सिकाउँछ बाइबलले, छिमेकीलाई प्रेम गर्ने कुरा पनि सिकाउँछ, परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा आत्माले, सम्पूर्णताले परमेश्वरलाई प्रेम गर्ने कुरा पनि बाइबलले सिकाउँछ भने अनि छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुराहरू पनि सिकाउँछ। त्यस कारणले बाइबलले प्रेमको बारेमा धेरै कुराहरू सिकाएको हामी देख्छौँ। अब हामी प्रेमका तीन सत्यको बारेमा चर्चा गर्नेछौँ। अनि त्योभन्दा अगाडि पहिलो यूहन्ना 4 अध्यायको 7 देखि 12 को खण्डलाई हामी यहाँ हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रिय हो, हामीले एकअर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र त्यसले परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा बीचमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापहरूको प्रायश्चितको बलिदान हुनको निम्ति आफ्ना पुत्र पठाउनुभयो। आमेन। है, प्रेम के हो, यो प्रेम कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ यहाँ पहिले यूहन्ना 4 अध्यायको 7 देखि 12 मा उल्लेख गरेको कुरा हामी देख्छौँ। प्रिय हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हुनाले हामीले पनि एकअर्कालाई प्रेम गर्नै पर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भनेर यसरी यहाँ उल्लेख गरेको हामी देख्छौँ। यो खण्डले प्रेमको परिभाषा है, हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हेर्दाखेरि पनि त्यहाँ 4 देखि 8 सम्म हेर्दाखेरि विशेष गरिकन त्यहाँ प्रेमको बारेमा, प्रेम के हो, प्रेममा के के कुरा हुन्छन्, प्रेममा के के कुराहरू हुँदैनन् भन्ने कुराहरू त्यहाँ प्रेमको, साँचो प्रेमको परिभाषा दिएको हामी त्यहाँ देख्छौँ भने, अनि यो खण्डलाई हामीले हेर्दाखेरि पनि पहिलो यूहन्नाका धेरै त्यहाँ अध्यायहरूमा हेर्दाखेरि पनि हामी 2, 3 अध्याय, 5 अध्यायमा पनि अनि प्रेमको बारेमा त्यहाँ देख्छौँ भने बाइबलका थुप्रै खण्डहरूमा प्रेमको बारेमा उल्लेख गरेको कुराहरू हामी देख्छौँ। अब हामी विशेष गरिकन प्रेमका तीनवटा सत्यताको बारेमा हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ, प्रेम परमेश्वरबाट आउँछ। आमेन। किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ क्या, प्रेमको स्रोत नै परमेश्वर हुनुहुन्छ अनि उहाँबाट नै प्रेम आउँछ। उहाँले नै हामीलाई प्रेम गर्नुभयो, त्यस कारणले हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। हामी यहाँ देख्छौँ कि प्रेम परमेश्वरबाट आउँछ भनेर यहाँनिर लेखिएको छ। अनि प्रेमको मुख्य स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। अनि 7 र 8 पदलाई हामीले हेऱ्यौँ भने, प्रिय हो, हामीले एकअर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ है, प्रेम परमेश्वरबाट आउँछ भनेर यहाँ उल्लेख गरिएको छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो है। प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हो भनेर भन्दैछ र त्यसले परमेश्वरलाई चिन्छ है। प्रेम परमेश्वरबाट आउँछ अनि त्यो प्रेम गर्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चिन्छ अनि त्यो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हो, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यस कारणले परमेश्वर चाहिँ हाम्रो प्रेमको स्रोत हुनुहुन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरेको हामी यहाँ देख्छौँ। अनि अर्को कुरा हामी यहाँ के देख्छौँ भने प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यस कारणले प्रेम नगर्ने मान्छेले परमेश्वरलाई चिन्दैन। त्यस कारणले हामीले है प्रेम गर्छौँ भनेर भन्छौँ, तर खासमा परमेश्वरलाई चिन्दैन भने त्यसको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले प्रेमको मुख्य स्रोत परमेश्वर हुनुहुन्छ। अनि बाइबलले के भन्छ भन्दाखेरि एकअर्कालाई प्रेम गर, किनकि प्रेम परमेश्वरबाट आउँछ भन्ने कुरा बताइरहेको छ। अनि अर्को कुरा, प्रेम मानिसले बनाएको कुरा होइन, यो त परमेश्वरले बनाउनु भएको कुरा हो है। हामीले बनाएको होइन प्रेम गर्ने कुराहरू, यो तरिकाहरू हामीले बनाएको होइन, परमेश्वरले बनाउनु भएको हो। अनि अर्को तेस्रो कुरा, परमेश्वरलाई चिन्नु भनेको नै साँचो प्रेमलाई चिन्नु हो है। परमेश्वरलाई चिन्नु भनेको साँचो प्रेमलाई चिन्नु हो, किनकि उहाँ प्रेम हुनुहुन्छ, प्रेम उहाँबाट आउँछ, उहाँ प्रेमको स्रोत हुनुहुन्छ। अनि प्रेम बिनाको प्रेम के अरे परमेश्वर बिनाको प्रेम केवल स्वार्थी, शर्त सहितको र अस्थायी मात्र हुनुहुन्छ। जहाँ परमेश्वरको उपस्थिति छैन, जहाँ परमेश्वरको प्रेम छैन, जहाँ परमेश्वरलाई चिन्ने काम भएको छैन, त्यहाँ स्वार्थका कुराहरू हुन्छन्, त्यहाँ शर्तका कुराहरू हुन्छन्, त्यहाँ अस्थायी कुराहरू हुन्छन्, टिट फर ट्याटका कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो प्रेमको स्रोत हुनुहुन्छ। अनि अब हामीले गर्नुपर्ने कुरा के हो भने, अनि आफैले आफैलाई सोधौँ कि मेरो प्रेम परमेश्वरमा केन्द्रित छ कि म आफैमा है। मैले जुन गरेको प्रेम जुन छ है, मैले गर्ने प्रेम चाहे श्रीमतीलाई गर्ने प्रेम होस्, चाहे श्रीमानलाई गर्ने प्रेम होस्, चाहे हामीले परिवारलाई गर्ने प्रेम होस्, चाहे अरूलाई गर्ने प्रेम होस्, छिमेकीलाई गर्ने प्रेम होस्, कुनै प्रकारको प्रेम जुन हामी प्रकट गर्छौँ त्यो प्रेम चाहिँ परमेश्वरमा है, परमेश्वरमा केन्द्रित छ कि हामी आफैमा केन्द्रित छ है। हामी आफैमा केन्द्रित छ भने त्यहाँ खास गरिकन शर्तका कुराहरू आउँछन् होला, स्वार्थका कुराहरू आउँछन् होला, त्यहाँ थुप्रै कुराहरू आउँछन् होला। तर त्यहाँ परमेश्वरमा केन्द्रित छ भने अनि त्यहाँ कुनै शर्त अनि त्यहाँ कुनै स्वार्थको कुराहरू पनि हुँदैन। आमेन। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वरबाट प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अब दोस्रो कुरा हामी हेर्नेछौँ। अनि वास्तविक प्रेमको प्रकटीकरण येशू हुनुहुन्छ। वास्तविक प्रेमको प्रकटीकरण चाहिँ येशू हुनुहुन्छ। यो 9 र 10 पदलाई म पढ्न चाहन्छु। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। हालेलुया। हामी जिउन सकौँ भनेर उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो भनेर 9 पदले भन्छ। अनि 10 पदले भन्छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापहरूको प्रायश्चितको बलिदान हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। आमेन। हाम्रो पापको प्रायश्चित हुनको निम्ति उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि हामीले यहाँ सरसर्ती हेर्दाखेरि परमेश्वरले केवल प्रेमका कुरा मात्र गर्नु भएन, तर उहाँले प्रेम गरेर देखाउनु भयो। कतिपल्ट हामीले शब्दमा मात्रै I love you भन्छौँ होला, म तिमीलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँहरूलाई प्रेम गर्छु भन्छौँ होला, तर उहाँले प्रेम गर्छु मात्रै भन्नु भएन, शब्दमा प्रकट गर्नु भएन, तर व्यवहारमा गरेर देखाउनु भयो। अनि दोस्रो कुरा चाहिँ उहाँले आफ्नो एकमात्र पुत्रलाई प्रेम प्रकट गर्नको निम्ति यस धरतीमा पठाउनु भयो है, प्रेम प्रकट गर्नको निम्ति। अनि परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन भनेर भन्छ है यूहन्ना 1 अध्यायको 18 पदले, अनि अरू खण्डहरू पनि त्यो कुराहरू हामी देख्छौँ। तर जसले पुत्रलाई देखेको छ त्यसले परमेश्वरलाई पनि देखेको छ भन्ने कुरा हो। अनि उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम प्रकट गर्न आउनुभएको हो है। उहाँ परमेश्वरको प्रेम प्रकट गर्न आउनुभयो। त्यस कारणले गर्दाखेरि आफ्नो प्रेम चाहिँ कलवरीको क्रुसमा उहाँले प्रकट गरेर देखाउनु भयो। उहाँको त्यो प्रेम केवल भावनात्मक होइन अथवा थिएन, अनि उहाँको त्यो प्रेम चाहिँ बलिदानपूर्ण थियो। उहाँले रगत बगाउनु भयो, पापको प्रायश्चित गर्नुभयो। तपाईँहरू मेरो निम्ति उहाँले आफ्नो जीवन त्यहाँ बलिदान गर्नुभएको कुरा हामी देख्छौँ। यो प्रेम यस्तो होइन कि हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ, हामीले उहाँलाई प्रेम गरेको होइन, अनि उहाँले नै पहिला हामीलाई प्रेम गर्नुभएको। हामीले यूहन्ना 3 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने पनि उहाँले हामीलाई प्रेम गर्नुभयो भन्ने कुराहरू यहाँ उल्लेख गरेको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको सन्दर्भ केटा र केटी अथवा महिला र पुरुष अथवा पुरुष र महिला बिचको प्रेमसँग मात्रै जोडेर हेर्ने गरिन्छ यस संसारमा आजभोलि यी दिनहरूमा। तर यसको अर्थ सबैभन्दा ठुलो अथवा उच्च प्रेम कथा नै केटाकेटीको हो भन्ने कुराहरू यहाँ उल्लेख गरेको बताएको होइन। अनि बाइबलले भनेको कुरा के हो त भन्दाखेरि परमेश्वर र पापी मानिस बिचको प्रेम नै उच्च कोटिको प्रेम हो भन्ने कुरा चाहिँ बाइबलले बताएको हामी देख्छौँ। अनि परमेश्वरले पापी मानिसलाई है, तुच्छ मानिसलाई, अनि नरक जान लागेको मानिसलाई, नाश हुन लागेको मानिसलाई उहाँले प्रेम गर्नुभएको कारणले उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, त्यो प्रेम प्रकट गर्नको निम्ति, तपाईँ मेरो पापको प्रायश्चित गर्नको निम्ति। अनि उहाँ आउनुभयो र रगत बगाउनु भयो, पापको प्रायश्चित गर्नुभयो। यस कारणले गर्दाखेरि प्रेमको प्रदर्शन, साँचो प्रेमको प्रदर्शन, त्यसको नमुना, त्यो प्रकटीकरण चाहिँ येशू हुनुहुन्छ र तपाईँहरू मलाई प्रेम गरेर देखाउनु भयो। आमेन। अब तेस्रो कुरा, हामी अन्तिम कुरा हेर्नेछौँ। तेस्रो कुरा चाहिँ यो 4:11-12 पदमा हामी देख्छौँ, हामीद्वारा नै प्रेमको प्रदर्शन हुनुपर्छ है। जसरी परमेश्वरले तपाईँहरू मलाई प्रेम गर्नुभयो है, प्रेम परमेश्वरबाट आउँछ, प्रेमको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि त्यो प्रेमको प्रकटीकरण येशूले गर्नुभयो, येशूद्वारा नै हामीले प्रेम के हो भन्ने कुरा थाहा पायौँ। उहाँले त्यो प्रेम चाहिँ कलवरीको क्रुसमा गरेर देखाउनु भयो भन्ने कुरा हामीले हेऱ्यौँ। र अब जसरी उहाँले हामीलाई प्रेम गर्नुभयो त्यसरी हामीले पनि अरूलाई, एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। हामीद्वारा नै प्रेमको प्रदर्शन हुनुपर्छ भनेर हामीले तेस्रो कुरा हेर्दैछौँ। अनि यो 11 र 12 पदमा चाहिँ म पढ्न चाहन्छु। प्रिय हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हुनाले हामीले पनि एकअर्कालाई प्रेम गर्नै पर्छ। आमेन। अनि परमेश्वरले जसरी तपाईँलाई मलाई प्रेम गर्नुभयो त्यसरी हामीले पनि एकअर्कालाई प्रेम गर्नै पर्छ भन्ने कुरा गर्दैछ। एकअर्कालाई प्रेम गर्ने कुराहरू गर्दैछ। अब परमेश्वरले तपाईँ र मलाई अगापे प्रेम गर्नुभयो, त्यो बिना शर्तको प्रेम गर्नुभयो, कुनै शर्त थिएन त्यहाँ, ईश्वरीय प्रेम गर्नुभयो।
अनि हामीले त्यही ईश्वरीय प्रेम पनि अरूलाई गर्न पर्यो, अथवा हामीले फिलियो प्रेम एकअर्कालाई होइन, परिवारलाई, अरूलाई गर्ने, साथी मित्रहरूलाई गर्ने प्रेम गर्नु पर्यो। अनि त्यो प्रेम हामीद्वारा त्यो प्रेम चाहिँ बहनु पर्यो, हामीले प्रेम गर्नु पर्यो। अनि 12 पदले भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा हुनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वरलाई हामीले कहिले देखेका छैनौँ, कसैले पनि देखेका छैन, किनभने उहाँ हाम्रो मानवीय आँखाले देख्न सक्ने परमेश्वर हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। उहाँ आत्मा भएकोले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर यूहन्ना 4 अध्यायको 13 र 24 पदमा लेखिएको छ। यस कारणले गर्दाखेरि हामीले मानवीय आँखाले उहाँलाई देख्न सक्दैनौँ, तर उहाँले हामीलाई जुन प्रेम गर्नुभयो अनि जुन प्रेम प्रकट गर्नुभयो, त्यो प्रेम हामीले पायौँ। त्यो प्रेमको कारणले आज हामीले अनन्त जीवन पाएका छौँ र आज हामी स्वर्गको भागीदार बन्न पाएका छौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रेम चाहिँ हामीले अरूलाई पनि बाँड्नुपर्छ, हामीले अरूलाई पनि प्रेम प्रकट गर्नुपर्छ। अब केही कुराहरू यहाँबाट हेरौँ। यदि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, मानिसहरूले परमेश्वरलाई देख्न सक्दैनन्, तर उनीहरूले हाम्रो प्रेम मार्फत उहाँलाई देख्न सक्छन्। है, मानिसहरूले परमेश्वरलाई देख्न सक्दैनन्, तर हामीले प्रेम गऱ्यौँ भने परमेश्वरको प्रेम तपाईँ र ममा देख्छन्। त्यस कारणले परमेश्वरको प्रतिरूप तपाईँ र मद्वारा प्रकट हुन्छ। त्यस कारणले हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने उनीहरूले हामीद्वारा हामीमा परमेश्वर देख्न सक्छन्। अनि जब हामी एकअर्कालाई प्रेम गर्छौँ तब परमेश्वरको प्रेम हाम्रो जीवनमा पनि पूर्ण हुन्छ। अनि त्यस कारणले जब हामीले प्रेम गर्छौँ अनि त्यसपछि त्यो प्रेम हामीमा पूर्ण हुन्छ। त्यस कारणले यो प्रेम भन्ने कुरा चाहिँ शब्दमा मात्र सीमित छैन, यो प्रेम भन्ने कुरा चाहिँ व्यवहारमा प्रकट हुनु परेको छ। त्यस कारणले गर्दाखेरि हामी एकअर्कालाई प्रेम गर्नुपर्छ। बाइबलले सिकाएको यो प्रेमको कुरा थुप्रै कुराहरू छ है। छिमेकीलाई प्रेम गर्ने कुरा, शत्रुलाई प्रेम गर्ने कुरा, यो प्रेमको बारेमा धेरै कुरा भनेको छ। तर धेरै पटक हामी यो संसारमा जिएको कारणले, शरीरमा भएको कारणले अनि हामीले चाहेर पनि कतिपटक त्यो प्रेम प्रकट गर्न सकिरहेका हुँदैनौँ। तर बाइबलले सिकाएको कुरा के हो भने प्रेम हामीबाट बहनुपर्छ, प्रेम हामीले अरूलाई प्रदर्शन गरेर देखाउनुपर्छ अनि मानिसहरूले अनि हामीबाट त्यो प्रेम चाख्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख गरेको कुराहरू हामी देख्छौँ। आमेन। त्यस कारणले हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। अब अन्तमा निष्कर्षमा केही कुराहरू म बताउन चाहन्छु। आज फेब्रुअरी 14 हो र संसारले आजको दिनलाई भ्यालेन्टाइन डेका रूपमा मनाइरहेको छ है। आज भ्यालेन्टाइन डे हो। यसै कारण कतै गुलाब साटिँदैछ त कतै चक्लेट बाँडिँदैछ, हैन? गुलाब साट्ने कुरा एकअर्कालाई दिने कुरा पनि छ, कतै चक्लेट बाँड्ने काम पनि भइरहेको छ र कतै प्रेमका सन्देशहरू पठाइँदैछ, हैन? पहिला पहिला कार्डहरू पठाउने चलन थियो भने अनि हिजो आज चाहिँ अनि फेसबुकमा लेख्ने चलन छ, हैन? सोसियल मिडियामा लेख्ने चलन छ। तर हामी मण्डलीले आज एउटा गम्भीर प्रश्न आफैले आफैलाई सोध्नु जरुरी म देख्छु। के हामीले यस दिनलाई प्रेमको उपहार पाउने समयका रूपमा मात्रै मनाउँदैछौँ कि प्रेमको हाम्रो स्रोत प्रभु येशू ख्रीष्टलाई सम्झिने र धन्यवाद दिने दिनको रूपमा हामीले सम्झिँदैछौँ? है, उहाँ हाम्रो दुलहा हुनुहुन्छ, हामी उहाँका दुलही, हामी मण्डली उहाँको दुलही हौँ। त्यस कारणले उहाँले हामीलाई जुन प्रेम गर्नुभयो, क्रुसमा प्रेम गरेर देखाउनु भयो, त्यो प्रेमलाई सम्झिने, धन्यवाद दिने, है, उहाँलाई एकदमै है त्यो प्रेमको निम्ति, त्यो बलिदानको निम्ति, उहाँले गर्नुभएको त्यो त्यति महान बलिदानको निम्ति उहाँलाई धन्यवाद दिने र सम्झिने दिनको रूपमा दिइरहेका छौँ कि अनि केवल एउटा फुल पाउने, कार्ड पाउने, सानो मेसेज पाउने दिनको रूपमा हामीले हेरिरहेका छौँ? त्यो प्रश्न हामी आफैले आफैलाई सोधौँ। अनि अर्को कुरा, संसारले प्रेमलाई केवल भावनात्मक रूपमा हेर्छ, तर बाइबलले प्रेमलाई बलिदान हो भनी बताउँछ। त्यस कारणले हामीले उहाँले गरेको त्यो बलिदान अथवा हामी एकअर्कालाई गरेको बलिदान, है, श्रीमानले श्रीमतीलाई को निम्ति गरेको योगदान, त्याग, बलिदान, अथवा श्रीमानले श्रीमतीको निम्ति होइन एकअर्कालाई गरेका ती बलिदानका कुराहरूलाई हामीले सम्झेका छौँ कि छैनौँ? अनि संसारले प्रेमलाई केवल रोमान्स गर्ने एक माध्यम सम्झन्छ, तर परमेश्वरले प्रेमलाई क्रुस मार्फत यो बलिदान हो भनी देखाउनु भएको छ। प्रेममा चाहिँ बलिदान हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ भन्ने कुराहरू देखाउँछ। अनि आजको दिन हामीले केवल मानव प्रेमको कुरा मात्रै गर्ने होइन, तर त्यो प्रेमको कुरा गरौँ जुन प्रेम चाहिँ अनि उहाँले तपाईँ र मलाई प्रकट गरेर देखाउनु भएको थियो, जुन प्रेमले पापीलाई धर्मी बनायो, टुटेको हृदयलाई जोड्यो र आशाहीनलाई आशा दिने काम गर्यो। है, हाम्रो जुन हामी पापी मानिसहरू थियौँ अनि त्यो पापी मानिसलाई धर्मी बनायो त्यो प्रेमले, क्रुसको प्रेमले। टुटेको हृदयलाई के गर्यो? जोड्ने काम गर्यो। अनि आशाहीन मानिसहरूलाई त्यसले के गर्यो? आशा दिलाउने काम गर्यो। यसै कारण साँचो भ्यालेन्टाइनको सन्देश चाहिँ क्रुसबाट सुरु हुन्छ। आमेन। साँचो भ्यालेन्टाइनको सन्देश चाहिँ क्रुसबाट सुरु हुन्छ। हामीले भ्यालेन्टाइन, सन्त भ्यालेन्टाइनलाई सम्झन्छौँ, उनले विवाह दिए है, त्यो बन्देज गरिएको विवाह दिए, लुकेर विवाह दिए, जोडीहरूलाई विवाह गरिदिए। विवाहको महत्त्वलाई यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो भनेर उनले त्यो प्रकारले काम गरे। अनि आज धेरै मान्छेले सन्त भ्यालेन्टाइनलाई सम्झन्छन्, तर त्योभन्दा ठुलो कुरो चाहिँ हामी के हो त भन्दाखेरि अनि हामीलाई क्रुसमा उहाँले जुन प्रेम प्रकट गर्नुभयो, त्यस कारणले साँचो भ्यालेन्टाइन चाहिँ क्रुसको सन्देशबाट सुरु हुन्छ। यदि हाम्रो जीवनमा ख्रीष्टको प्रेम छैन भने हामीले प्रेमको नाम मात्र बुझेका छौँ, तर प्रेमको अर्थ बुझेका छैनौँ। नाम है प्रेम, प्रेम मायाको कुरा त्यो सुनेका छौँ, तर हामीले त्यसको खास अर्थ बुझेका छैनौँ। अनि आज हामीले यो जानौँ, हामीले जान्नुपर्ने कुरा के हो भने प्रेम केवल भन्ने कुरा मात्रै होइन, यो जिउने कुरा हो है, गरेर देखाउने हो। तपाईँले तपाईँको श्रीमतीलाई माया गर्छु भन्ने कुरा चाहिँ तपाईँले देखाउनु पर्यो, तपाईँले श्रीमानलाई माया गर्छु भन्ने कुरा देखाउनु पर्यो, त्यो व्यवहारमा देखाउनु पर्यो। त्यो माया गर्छु भने आमा बाबालाई माया गर्छु भन्ने कुरा शब्दमा मात्रै भनेर त्यो सोसियल मिडियाको वालमा लेखेर मात्रै हुँदैन। एक दिन जेरी अनि त्यो के के खानेकुराहरू फलफुल ल्याएर मात्रै त्यो प्रेम प्रकट हुँदैन। अनि त्यो प्रेम चाहिँ सधैँ भइरहनु पर्यो, त्यो जिएर देखाउनु पर्यो। अनि प्रेम केवल लिने भन्दा पनि प्रेम दिने र गरेर देखाउने कुरा हो कि प्रेम लिने है, मलाई अरूले प्रेम गरिरहोस् मलाई भन्ने हामी चाहन्छौँ, त्यो हामीले गरेर देखाउने हो। जसरी ख्रीष्टले हामीलाई प्रेम गरेर देखाउनु भयो अनि हामीलाई त्यो प्रेम प्रकट गरेर देखाउनु भयो, त्यसरी हामीले पनि प्रेम प्रकट गरेर देखाउनुपर्छ। प्रेममा हामी जिएर देखाउनुपर्छ र बाइबलले सिकाएको कुरा पनि त्यही हो। र त्यस कारणले गर्दाखेरि हामी भ्यालेन्टाइन डेको कुराकानी गर्छौँ, प्रणय दिवसको कुराकानी गर्छौँ, एकदम राम्रो प्रेमको कुराकानी गर्छौँ, एकदम राम्रो प्रेमको बारेमा चर्चा गर्न चाहन्छौँ, एकदम राम्रो। तर त्यो चाहिँ प्र्याक्टिकल हुनु पर्यो, त्यो चाहिँ बाइबलीय हुनु पर्यो र हामीलाई बाइबलले सिकाएको अनि येशू ख्रीष्टले देखाएको अनुसारको प्रेम हुनु पर्यो। आमेन। र सम्पूर्ण मण्डलीलाई आज म यही कुरा भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु, हामी व्यावहारिक रूपमा नै अनि प्रेम गरेर देखाउँ। र सबभन्दा ठुलो कुरो चाहिँ बाइबलले सिकाएको प्रेमको कुरा के हो, ख्रीष्ट येशूले देखाउनु भएको प्रेम के हो, अनि त्यसलाई हामीले हाम्रो जीवनमा जिएर देखाउँ र बाइबली तरिकाले अनि हामीलाई जुन रूपमा प्रेमको परिभाषा दिएको छ त्यही रूपमा गरौँ र अगाडि बढौँ र परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्। आमेन।